आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई झापा गाउँपालिकामा रहेको रानी सामुदायिक वनको विजय जुलुसतर्फ लिएर जाँदैछु। के के भयो त विजय जुलुसमा हेरौँ है त, जस्ताको त्यस्तै।
अब उठाउँ है यताबाट एक दुईजना।
म यस घरबाट होइन चुलो चौको कति गर्नु भनेर बाहिरको अब यसो केही कुराहरू जानु भन्नको लागि म उठेको हो। गर्नु।
अब जित्नुभयो, अब के गर्नुहुन्छ?
म अब यसभित्र होइन म नयाँ भएर पसेको हो। यो वनमा अब के कमी कमजोरी छ मैले सबै हेरेको छु होइन। घाँस दाउरा गर्दै जाँदाखेरि अब त्यहाँभित्र के कमजोरी छ म गएर अब सुधार्ने प्रयास गर्नेछु। सम्पूर्ण मलाई भोट दिने दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैलाई म धन्यवाद भन्न चाहन्छु।
अध्यक्षज्यू, तपाईँलाई स्वागत छ, फेरि निर्वाचित हुनुभयो, कस्तो महसुस भइरहेछ?
नमस्कार, मलाई बहुत राम्रो फिल भइरहेछ, मलाई धेरै खुसी लागिरहेछ। जे होस्, मैले सोचेकै थिइनँ, विगतमा मैले राम्रो राम्रो काम गरे तापनि फेरि यसपालिको आउने चुनावमा चाहिँ मलाई उपभोक्ताले फेरि मन पराउँदैन कि भन्ने बडो त्रास लागेको थियो। तर मलाई विगतको भन्दा मलाई धेरै मन पराएर उपभोक्ताले बहुमतले मलाई विजय गरेकोले गर्दाखेरि मैले उपभोक्तालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। भावी योजना त मैले गरेका पर्यटनका विकासको कुराहरूमा अझै अधुरा रहेका छन्, त्यसलाई अझै प्रोडक्ट गरेर अझै त्यसलाई धेरैभन्दा धेरै राम्रो गर्ने चाहिँ मेरो इच्छा छ।
जस्तो उपभोक्ताहरूको एउटा मात्रै गुनासो के भनेदेखि जङ्गल सबै सुकेर गइसक्यो, उपभोक्तालाई न दाउरा दिन्छन् न रुख काट्छन्, जङ्गल सकिन आँटो भन्ने गुनासो छ। अब यसलाई तपाईँ कसरी चाहिँ परिवर्तन गर्नुहुन्छ, के छ तपाईँको गुरु योजना?
रुखमा त जङ्गल सकिएको छैन, जङ्गल अझै नै हरियाली नै छ। जति पनि रुख लडेका छन्, सुकेका छन्, ती भनेका हाम्रा डिभिजन कार्यालयदेखि हामीलाई निकाल्न दिँदैनन् मेन कुरा। अनि नदिएपछि हामीले उपभोक्तालाई प्रत्येक उपभोक्ताको माझमा लगेर चाहिँ हामीले यो रुख दाउरा चाहिँ दिन सकेका छैनौँ। हामीलाई बन्देज गरेको छ डिभिजनदेखि।
अब यसको लागि के गर्नुहुन्छ त तपाईँ?
यसको लागि अब हामी फेरि डिभिजन कार्यालयमा गएर समिति गएर हामी फेरि रिक्वेस्ट गर्छौँ, सुकेका छन्, लडेका छन्, यसलाई निकाल्नुपर्छ, यो ननिकालिकन चोरी निकासी धेरै भयो भन्ने जनगुनासो लिएर हामी फेरि डिभिजनतिर जाने हामी चाहिँ फेरि तयार गर्दैछौँ। हामी विगतमा मैले 3 वर्ष कार्यकाल चलाएँ। मैले लगभग 20-25 हजार रुपियाँ बिरुवाहरू र वृक्षारोपण गरेँ। यसपालि पनि हामीले चाहिँ अबको दिनमा आउने दिनमा चाहिँ हामी फेरि नै 20,000 होइन 50,000 जति बिरुवा रोप्ने लक्ष्य लिएको छु मैले। यो उजाड जङ्गललाई चाहिँ हरियाली, यो मरुभूमिलाई चाहिँ हरियाली बनाउने मेरो सपना छ। उपविजेता भन्दाखेरि मेरो प्रतिपक्ष उपविजेता हाम्रो रामप्रसाद काकालाई म सम्मान गर्छु। मेरो बाउसरको मान्छे हुन्। उनीकै सल्लाह सुझाव अझै लिँदै उहाँलाई चाहिँ म एउटा हाम्रो जङ्गलको समितिभित्र एउटा चाहिँ सल्लाहकारको रूपमा म उहाँलाई लिन चाहन्छु। उसलाई मान गर्छु, अझै पनि सम्मान गर्छु। उहाँलाई चाहिँ म अझैसम्म पनि मेरो बाउ जस्तो मानेर म उहाँलाई काकालाई म अझै पनि सम्मान गर्दै म काकालाई फेरि दुई हात जोडेर काकालाई चाहिँ अझै मान सम्मान गर्छु। छोरो सम्झेर, एउटा भतिजा सम्झेर मेरो कार्यकालमा अझै छोरालाई जसरी र भतिजालाई कसरी हुन्छ होइन सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अब उपभोक्ताहरूलाई के भन्नुहुन्छ?
उपभोक्तालाई पनि उपभोक्ताको यो जित हो, यो मलाई जति पनि उपभोक्ताहरूले जिताउनु भयो यो चाहिँ सर्वप्रथम उपभोक्ताहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उपभोक्ता भनेको यो जङ्गलका सम्पूर्ण उपभोक्ताहरूको माझमा गएर म उपभोक्ताहरूलाई अझै खुसी र हृदयदेखि अनि खुसी दिन चाहन्छु र अझै म यो उपभोक्ताको माझमा गएर अझै चिन्न चाहन्छु, उपभोक्तालाई चाहिँ अझै म खुसी दिन चाहन्छु।
र अन्त्यमा भन्दै, र अन्त्यमा जोड्नु न।
हिजोको त्यो म अन्तमा म के भन्न चाहन्छु भने हिजोको चुनाव समितिले राम्रो निष्पक्ष तरिकाले चुनाव सम्पन्न गर्नुभएका म चुनाव समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथै मिडियाकर्मी, सुरक्षाकर्मी र आम उपभोक्ताले चासोको विषय लिएर हिजो बस्नुभएका आम उपभोक्ताहरूलाई पनि मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कति माया रहेछ नि फुल गाछीमा, कति माया रहेछ नि फुल गाछीमा, साँच्चै माया रहेछ नि मेरो यो साथीमा। फुल गाछी हाम्रो त आफ्नै साथी छ। चाचा।
यहाँ हुनुहुन्छ, यहाँ मलाई पनि हेर्नु, यहाँनिर बस्नुहुन्छ। काङ्ग्रेसमा प्रवेश गरेर जितेको हो यसपालिको उपलक्ष्यमा। कुरा बुझ्नुभयो त्यो? एमाले हुन्।
सही कुरो यो चाहिँ। धन्यवाद। पहिला सही भन्नुपर्छ है।
र हामीसँग काङ्ग्रेसै छ, के गर्नु? काङ्ग्रेस नाम भएको मान्छे काङ्ग्रेस कस्तो छ हामी त।
यहाँ छु है।
यो फोटो खिचौँ ल। ल त
एकछिनलाई।
उहाँहरूलाई मात्रै लाउनु। ल सबलाई बधाई छ। खै मनोज, खोइ अरू खाँदाले ल मेरो बुढो दाइलाई पनि यो। अरू यता यता ल। रानी वनलाई एकदम एउटा पर्यटकीय क्षेत्र बनाउनेमा सबै लाग्नु होला। सबै टिम एकसाथ, हिजो जो जो साथीहरू चुनाव जितेर आउनुभएछ एकसाथ अगाडि बढ्ने, त्यसलाई पर्यटक क्षेत्र झापाकै एउटा नमुना पर्यटक क्षेत्र बनाउने कुरामा सबै लाग्नु होला। एकदम हामी चुनाव जित्दै गर्दा सबैलाई मिलाएर भोलिदेखि लाउने तपाईँहरूको दायित्व बढेछ। आजदेखि झन् ठुलो दायित्व भएको छ। सबै एकदम एकजुट, त्यहाँका उपभोक्ताका मन जित्ने काम, झापा गाउँपालिका मन जित्ने काम गर्नुहोला। र फेरि पनि सबैलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। को लागि फेरि पनि मैले सबैलाई निमन्त्रणा पनि गरेँ। हामी भोलि उद्घाटन गर्दैछौँ यो।
हवस्, गाडी घुमाउ त गाडी।
यो कमल दाइले बाटो छोडिदिनु नि होइन।
अन्त त्यो भोट दुवार लोक त तुई जितालो त तुई लगा भले। खोइ त।
हामी अगाडि बढौँ। गयो त
कहाँसम्म पुग्नुपर्छ होला पनि?
सबैजना सँगै जाउँ न।
बधाई छ
ल thank you. ल
हात्ती आयो है, हात्ती
हात्ती आयो हात्ती।
हात्ती आयो है, हात्ती।
यता यता।
के मानि जय होस् सब किताब कुरा होस्, जय होस् तपाईँहरू सबै।
तपाईँको आशीर्वाद लिनु आएको अरे उनीहरू।
ल आशीर्वादै आशीर्वाद।
ल यता सम्धी साहबलाई पनि यता मेरो पनि सम्धीको नमस्कार छ।
अब अर्को चुनावमा अलि माथिल्लो ठाउँमा पुग्छ।
हुन्छ।
ल त फिर्नु पर्यो।
ल हजुर हजुर हजुर, ल ठिक छ, साथ बस्छ। ल
म बस्नु।
खै अरू सर ल्याउन।
छैन कसैले बोकेको? ए टोलहरू सबै उइल छ।
लु बस्नु त्यहाँ,
बस्नु बस्नु त्यहाँ बस्नु।
त्यो कुन्ताउने यो त्यही मरायो फाल्यो क्यार। त्यो यो यहाँ लगाएको यस्तो बाटैभरि मिर्काइदियो।
ल हस् हस्,
लगाइदिनु लगाइदिनु।
ए ल लु बस्नु बाबु,
दिएमा जित्छ त।
एक भोट जित्छु नि।
एक भोटले
तपाईँ बस्नु न, तपाईँ हजुर बस्नु न।
म रातभरि फोन गरेर निदाएको छुइनँ,
हो त, म पनि त रातभरि फोन गरेर बडाले
माया छैन भने फोन गर्छ, तँलाई बेलुका अरूले फोन गरे।
त्यही त, कसैले गरेन।
ल हजुर, भगवान्ले योभन्दा ठुलो पदमा पुगेको छ, जय होस्, भगवान्ले रक्षा गरोस्, आयु लामो होस्, इच्छाको पुरा होस्, हाम्रो सेवा गर्न जुरोस्। ल
पहिला यता
हो त सच्ची।
तिमीमा कहाँ हाल्ने छोरी बस त्यहाँ। ल ल भगवान्ले इच्छाको पुरा पुगोस्, राम्रो बस्छ। ल भाग्यमानी। ल उहाँहरू के के
ल
वार्ड सदस्य हो। ल भगवान्ले रक्षा गरून्, चिन्ताको कुरा पुगोस्, ठुलो मान्छे हुनुपर्छ। ल भगवान्ले रक्षा गरोस्। तपाईँले अलि चिनेको थियो, अलि बिर्सेँ। ल हस्।
बुवा यता पनि टोल सदस्य 2 नम्बरको।
ए भगवान्ले रक्षा गरौँ नानी, यो राम्रो काम गर्नु, हाम्रो सबैसँग चिनेर अर्को ठाउँ अलिक ठुलो ठाउँमा पुगोस्। जय होस्, जय हजुर।
टोक्ने त यही हो है फेरि।
रोटीको मान्छे, जय हजुर। ल ल म तपाईँको त साँच्चै साखै ज्वाइँ मानेको छु नि मैले।
अर्को बाजी
तँलाई मैले खोइ कान्छो खोइ आयो,
आएको छैन।
तँलाई कान्छा त्यही भाइले मेरो भोट हालेको
हान्नुभयो होइन, तपाईँले त हान्नुभयो, मलाई किन हान्नु विश्वासै मान्दिनँ नि।
छ।
तपाईँले हान्नुभयो, मलाई थाहा छ यो कुरो।
ल होस्, ल फेरि ल ल ल बाबु ल, कोही कोही हार्छन् कोही जित्छन्।
अब अर्को बाजी, अर्को बाजी।
जय जय होस् सबैको।
जय जय होस्। जङ्गलको पनि जय होस्।
माथि टाउकोमा हाल्दैन, टाउकोमा हाल्दैन।
वक्तव्य दिँदैछ। कार्यक्रम राखेर प्रतिबद्धता जाहेर गर्नु लाउनु।
आजको दिनमा यो रानी सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष पदमा तपाईहरूको अमूल्य मतले मलाई विजय गराउनु हुने आमु दाजुभाइ दिदीबहिनी, मेरा साथी इष्टमित्र कुटुम्बहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले हिजोको दिनमा पानी पर्दा पर्दा पनि आफ्नो अमूल्य समयलाई खेर फालेर पनि भाइ भतिजालाई भनेर एक मत दिनुभएकोमा मलाई धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु।